मैले आज फेरि प्रुभ that type question ल्याएर आएको छु, जसमा चाहिँ यो पनि ट्रिग्नोमेट्रीकै रहेको छ। एकदम इम्पोर्टेन्ट टाइप क्वेसन हो यो। म चाहिँ सल्भ गर्न गइरहेको छु। योभन्दा पनि पहिला साथीहरू च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि त्यस पछाडि चाहिँ भिडियो चाहिँ स्किप नगरेर हेरिदिनु होला। यसमा चाहिँ एलएचएसमा के छ त भन्दाखेरि यो पनि प्रुभ that type question हो है। प्रुभ that type question नै हो, प्रुभ that है, प्रुभ that type question नै हो। रुट थ्री डिभाइडमा चाहिँ साइन 40 छ प्लस वान बाई कस 40 छ इक्वल्स टु फोर छ है, फोर छ। अब चाहिँ हामीले के यसलाई चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि एलएचएसबाट आरएचएस निकाल्नु पऱ्यो है, सोल्युसन। अब त्यस पछाडि फ्रम एलएचएसबाट है रुट थ्री डिभाइडमा साइन 40 छ, root three sine 40 plus one divide है वानमा वान बाई कस 40 छ। अब हामीले के सोच्नु पऱ्यो त भन्दाखेरि यो है जुन स्ट्यान्डर्ड एङ्गलको चाहिँ भ्यालु थाहा पाउनु पऱ्यो है। अब रुट थ्री भन्ने कतिको त भन्दाखेरि टेन सिक्सटीको रुट थ्री भन्ने है। अब त्यसैले हामी रुट थ्रीको ठाउँमा हामीले टेन सिक्सटी लेख्दा केही फरक पर्दैन है। अब साइन 40 छ प्लस वान बाई कस 40को कस 40 नै लेखौँ अहिले। अब साइन सिक्सटी भनेको, सरी टेन सिक्सटी भनेको साइन 60 डिभाइड कस 60 त हो, कस 60 हो। अनि अझै यो मेन डिभाइड छ है, मेन डिभाइड भन्दा तल चाहिँ के छ साइन 40 नै छ प्लस वान बाई कस कति छ, वान बाई कस 40 छ है। अब यहाँनिर के हुने भयो त भन्दाखेरि साइन 60 डिभाइड कस 60 है। अब यहाँभन्दा नि तल डिभाइडमा वान हुन्छ केही नभएपछि, अनि मल्टिप्लाई वान डिभाइड साइन कति हुने भयो 40 हुने भयो, अनि प्लस वान बाई कस 40 त छँदै नै छ है। यो यहाँ यो मेन डिभाइड छ, मेन डिभाइडभन्दा तल यो यसको तल चाहिँ वान हुन्छ केही नभएपछि है। अनि त्यस पछाडि चाहिँ त्यही गरेको अनि यो माथि जाने भयो उता गर्दाखेरि अब चाहिँ के हुने भयो भन्दाखेरि त साइन 60 इन्टु वान भन्दा साइन 60 नै हुने भयो, डिभाइडमा कस 60 टाइम्स साइन 40 हुने भयो, अनि प्लस वान डिभाइडमा कस 40। अब हामी के गरिदिन्छौँ त भन्दाखेरि एकचोटि एलसिएम लगिदिउँ है, यसको यी दुईटाबाट चाहिँ एलसिएम लग्यौँ भने के आउँछ। अब चाहिँ हामी यहाँ एलसिएम लग्न गइरहेका छौँ। एलसिएम चाहिँ के के लग्छौँ त भन्दाखेरि एकचोटि कस 60 टाइम्स साइन 40 त्यस पछाडि टाइम्स कस 40 है, तिनवटा कुरा एलसिएम लग्छौँ। तिनवटा कुरा एलसिएम लगिसकेपछि चाहिँ अब चाहिँ साइन 60 टाइम्स कस 40 हुने भयो है। अगाडि हेर्नु होला, 1 टाइम्स कस 60 टाइम्स साइन 40 हुने भयो है। भिडियो स्किप नगरेर हेर्ने साथीले बुझ्नुहुनेछ यो कसरी यतापट्टि लेख्यो भन्ने कुरा है। कमन एलसिएम लगेर भिडियो स्किप गरेर नहेरिदिनु होला, हामी बुझिनेछ। त्यस पछाडि चाहिँ अब यहाँ के गरिदिन्छु त भन्दाखेरि है, अब यहाँ चाहिँ के गरिदिँदा राम्रो होला त भन्दाखेरि यदि मैले चाहिँ यो चाहिँ कस्तो भयो त भन्दाखेरि sine A times cos B plus है, प्लस यो वानलाई एकचोटि हटाऊँ ल, ठिकै छ। Sine 60 times cos 40 plus अब वान कस 60 वान जा कस 60 अथवा कस 60 साइन 40 वान जा, अब जति थियो त्यति नै हुने हो, वानले जतिलाई मल्टिप्लाई गरे पनि त्यति नै हुन्छ। त्यसैले कस 60 टाइम्स साइन कति छ 40 छ, अनि डिभाइडमा चाहिँ के छ त भन्दाखेरि cos 60 times sine 40 times cos 40। अब यो माथिको कस्तो देखियो त भन्दाखेरि साइन ए है, sine A cos B है, sine A times cos B plus cos A times sine B जस्तो देखियो कि। कस्तो देखियो भन्दाखेरि जुन यो हामीले चाहिँ यहाँनिर चाहिँ म हल्का रब गर्न चाहेँ, हामीले ऊ चाहिँ जुन उसमा कम्पाउन्ड एङ्गलमा चाहिँ जुन sine A times cos B plus cos A times sine B भन्ने चाहिँ कता सुनेको हो कि नै, साइन बी भन्ने कुरा जुन चाहिँ हाम्रो के थियो त भन्दाखेरि साइन ए प्लस बीको थियो है। साइन ए प्लस बीको चाहिँ कम्पाउन्ड एङ्गलको formula sine A times cos B plus cos A times sine B हो। त्यही चाहिँ यहाँ आयो, त्यही टर्म चाहिँ यहाँ आयो, आफूले याद गर्नुपर्ने कुरा हो है। यस्तो भइसकेपछि चाहिँ है अब यस्तो भइसकेपछि चाहिँ अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यो चाहिँ के भयो, साइन ए प्लस बीको फर्ममा लेख्नु पर्यो। भन्नको मतलब साइन 60 प्लस 40 है, साइन 60 प्लस 40 त हो यो भनेको साइन ए प्लस बीको फर्ममा लेख्नु पर्यो। Sine A times cos B plus cos A times sine B भनेको साइन ए प्लस बीको हो। साइन ए प्लस बी भनेको यहाँ के हुने भयो, साइन अनि ए भनेको 60 हुने भयो प्लस बी भनेको 40 हुने भयो। डिभाइडमा चाहिँ हाम्रो अब यहाँनिर चाहिँ डिभाइडमा चाहिँ के हुने भयो भन्दाखेरि है, यहाँनिर चाहिँ अब म के लेखिदिन्छु त भन्दाखेरि अब चाहिँ हामीलाई यहाँ चाहिँ के थाहा छ त भन्दाखेरि है, अब जुन हाम्रो आरएचएस निकाल्नको लागि हामी के गरिदिन्छौँ त भन्दाखेरि यहाँ अब हामीलाई यिनीहरू चाहिँ स्ट्यान्डर्ड एङ्गलहरू मध्ये है, यहाँ चाहिँ स्ट्यान्डर्ड एङ्गल यो 60को चाहिँ हामीलाई एक्ज्याक्ट भ्यालु थाहा छ है। अब 1/2 भन्ने थाहा छ हामीलाई, साइन 40 कस 40को त थाहा छैन। त्यसो भए हामी चाहिँ यो थाहा भएको चाहिँ लेखिदिउँ है एकचोटि 1/2, त्यस पछाडि चाहिँ साइन 40 टाइम्स कस 40 छ। अब चाहिँ हामी के गर्छौँ भन्ने कुरा छ। अब चाहिँ हामी के गरिदिन्छौँ त भन्दाखेरि है, अब यहाँनिर चाहिँ के गर्ने भयो त भन्दाखेरि है, फ्र्याक्सनको तल फ्र्याक्सनको तल फ्र्याक्सन हुँदाखेरि 2 चाहिँ माथि जाने भयो है, 2 साइन अनि 60 प्लस 40 गर्दाखेरि कति हुने भयो, 100 है, 100 हुन्छ। डिभाइडमा चाहिँ अब साइन 40 टाइम्स कति छ, कस 40 छ है। अब चाहिँ हामी के गरिदिन्छौँ त भन्दाखेरि यहाँनिर है, यहाँनिर सोच्नुपर्ने कुरा के छ त भन्दाखेरि यदि यहाँनिर 2 भएको भए है, 2 भएको भए हामी के गरिदिन्थ्यौँ त भन्दाखेरि यो चाहिँ के हुन्थ्यो त भन्दाखेरि 2 sine A times cos A जस्तो हुन्थ्यो क्या, 2 sine A times cos A जस्तो हुन्थ्यो। अनि हामीले चाहिँ मल्टिपल एङ्गलमा के एड गरेका छौँ त भन्दाखेरि साइन 2 ए भनेको के हो, 2 sine A times cos A हो है। अब यहाँ हामीले टू लेख्नका लागि, हामीले यहाँ 2 लेख्नका लागि चाहिँ माथि पनि 2 चाहियो है। अब दुवै साइडतिर चाहिँ हामीले 2 राख्न पाइयो, 2 मल्टिप्लाई 2 साइन 100। अनि डिभाइडमा चाहिँ हामी के गरिदिन्छौँ त भन्दाखेरि है, डिभाइडमा चाहिँ यहाँनिर चाहिँ 2 साइन 40 टाइम्स कस 40 लेखिदिन्छौँ। यो 2 sine A times cos A जस्तो भयो कि नै, 2 साइन ए, साइन एलाई चाहिँ अहिले चाहिँ ए मानौँ अथवा 2 sine theta times cos theta, यो 40लाई चाहिँ थिटा मानौँ। थिटा मान्दा 2 साइन 40लाई थिटा मान्दा 2 sine theta times cos theta भनेको के हो, अथवा 2 sine A times cos A भनेको के हो त भन्दाखेरि है, साइन 2 एको हो, जुन मल्टिपल एङ्गलमा छ हामीले थाहा पाउनुपर्ने कुरा है। अब चाहिँ माथि चाहिँ के हुने भयो भन्दाखेरि माथि पनि 2 थप्नु पऱ्यो, तल पनि 2 थप्नु पऱ्यो। यदि थप्दाखेरि यो म्याथको उसले नै भन्छ रुलले है, दुवैतिर थप्नु पऱ्यो। त्यस पछाडि चाहिँ 2 2 चाहिँ कति हुने भयो, 4 हुने भयो, साइन 100 छ। अनि डिभाइडमा चाहिँ अब यहाँ के हो, 2 sine A times cos A जस्तो देखियो। अब चाहिँ हामीले के लेख्न पायौँ यसलाई, साइन 2 ए अथवा 2 थिटा भनेको थिटा अहिले चाहिँ 40 छ होल, ए चाहिँ के छ, 40 छ, टाइम्स कति छ, 40 छ। यो 40लाई अहिले ए मान्यौँ के हामीले है, यो कुरा बुझ्नु पऱ्यो। अनि त्यस पछाडि चाहिँ अब चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि है, अब चाहिँ यहाँनिर है 4 साइन 100 डिभाइड साइन कति छ, साइन कति छ, 80 छ भने अब चाहिँ हामी यहाँनिर के गरिदिन्छौँ त भन्दाखेरि है, अब यहाँनिर यो 100 छ नि, हो यो 100 भनेको कति हो, 90 प्लस 10 हो, र यो 80 भनेको कति हो, 90 माइनस 10 हो है, 90 माइनस 10 हो भने अब चाहिँ हामीले के गरिदिन्छौँ, 4 साइन जुन कास्ट उसमा छ 90 प्लस 10 भनेको 100 नै हो, डिभाइडमा चाहिँ साइन 90 माइनस 10 गरिदिन्छौँ। अब यहाँ बुझ्नुपर्ने कुरा आयो है, अब एकदम बुझ्नुपर्ने कुरा आयो। अब चाहिँ के बुझ्नुपर्ने कुरा आयो भन्दाखेरि अब चाहिँ हामीलाई के थाहा छ त भन्दाखेरि 4 साइन 90 प्लस थिटा है। अब यहाँ मैले जुन कास्ट फर्मुलाको थियो त्यो भिडियो बनाइसकेको छु है, कास्ट उसको चाहिँ जुन है। अनि त्यस पछाडि चाहिँ अब फर्स्ट क्वाड्रेन्टमा अल पोजिटिभ, त्यस पछाडि साइन कस, अनि त्यस पछाडि टेन, अनि त्यस पछाडि टेन कट पोजिटिभ हुन्छ, अरू सब नेगेटिभ हुन्छन् ट्रिग्नोमेट्रिक रेसियोहरू। अनि त्यस पछाडि चाहिँ अनि भन्ने कुरा अब थर्ड क्वाड्रेन्टमा टेन है। अनि यो सबै कुरा मैले जुन है जुन मैले यो सबै गराइसकेको छु, जुन अब 90 0 0 अनि त्यस पछाडि 90 अनि 180 अनि 270 गरेर मैले सबै चाहिँ जुन कास्ट फर्मुलाको थियो, अब जुन CAST थियो है, जुन यहाँ all trigonometric ratios are positive भन्ने थियो, त्यस पछाडि यहाँ साइन र साइनको रेसिप्रोकल कोसेक, अनि त्यस पछाडि टेन अनि कट, अनि यहाँ चाहिँ कस र सेक चाहिँ पोजिटिभ हुन्छन्। अनि अब यहाँ कस र सेक बाहेक अरू सबै नेगेटिभ हुन्छन्। अनि यहाँ चाहिँ अरू सबै ट्रिग्नोमेट्रिक रेसियोहरू पोजिटिभ हुन्छन्। अनि यहाँ चाहिँ साइन र अर्को साइन र कोसेक चाहिँ पोजिटिभ हुन्छन्, अरू सबै नेगेटिभ हुन्छन्। टेन र कट मात्र पोजिटिभ हुन्छन्, अरू सबै के हुन्छन्? नेगेटिभ हुन्छन् भन्ने कुरा थियो। र जुन अब यहाँ 90 माइनस थिटा हुन्छ, 90 प्लस थिटा है, 180 प्लस थिटा अनि 270 प्लस थिटा। यो कुरा म अहिले कास्टको सबै बुझाउनुतिर लाग्दिनँ, भिडियो लामो बन्छ कास्टको बुझाउन लाग्ने हो भने। म अब सिधै के गर्न चाहन्छु त भन्दाखेरि है, अब 90 प्लस थिटा अथवा 90 माइनस थिटा भएपछि ट्रिग्नोमेट्रिक रेसियो के हुनुपर्छ? चेन्ज हुनुपर्छ है, चेन्ज हुनुपर्छ। साइन चाहिँ केमा? कसमा चेन्ज हुनु पऱ्यो है। अब चाहिँ यहाँ के हुने भयो त भन्दाखेरि फोर है, कस 90 प्लस थिटा है, फोर कस कति हुने भयो यहाँ? टेन हुने भयो, डिभाइड साइन केमा चेन्ज हुने भयो? कस हुने भयो, थिटा टेन भयो भने अब चाहिँ के हुन्छ त भन्दाखेरि कस टेन र कस टेन कट्छ र फोर आउँछ, जुन चाहिँ हाम्रो रिक्वायर्ड आरएचएस रहेको थियो, प्रुभ रहेको छ है। फोर कस थिटा हुने भयो, थिटाको ठाउँमा टेन छ, अनि कस थिटा हुने भयो टेन छ। जुन यो साइन, जुन यहाँ मैले चाहिँ उसको पनि कुरा गरेको, अड नम्बर र इभन नम्बरको कुरा गरेको थिएँ, जहाँ अड आउँदाखेरि चेन्ज गर्नुपर्छ है। अगाडि चाहिँ यो जिरोको अगाडि अड आयो भने चेन्ज गर्नुपर्छ यो ट्रिग्नोमेट्रिक ऊ है, जुन साइन कसमा चेन्ज गर्नुपर्छ भन्ने कुरा मैले यो अगाडि कास्ट फर्मुला राम्रोसँग बुझाइसकेको छु। म अहिले फेरि त्यो बुझाउन लाग्ने हो भने फेरि भिडियो लामो बन्छ, भिडियो लामो बन्छ। त्यस कारणले चाहिँ म अब त्यो बनाइसकेको कारणले म अहिले त्यो बुझाउनु त्यतातिर गएन, म सरसरी डाइरेक्ट लेखिदिएको छु है। उयो बुझ्नु होला, बुझ्ने प्रयास गर्नु होला। र अगाडिको भिडियो चाहिँ म जुन कास्ट उसको चाहिँ भिडियो चाहिँ म यसको डिस्क्रिप्सनमा राखिदिनेछु, हेर्नु होला भन्दै एकचोटि यो रहेको छ क्वेसन, जुन चाहिँ म अगाडिको जुन कास्ट उसको चाहिँ म यही उसको चाहिँ भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। एकचोटि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चेक सब्सक्राइब गरिदिनु होला भन्दै भिडियोलाई चाहिँ लाइक अनि सेयर अनि कमेन्ट गर्न चाहिँ नभुल्नु होला भन्दै धन्यवाद।